टी-20 विश्वकप खेल्ने राष्ट्रिय टिमको बिदाई कार्यक्रममा सबैलाई आश्चर्यमा पार्दै क्रिकेटर सन्दीप लामिछाने सोल्टी होटलमा उपस्थित भए। उनी त्यहाँ आउने बारे थोरैलाई मात्रै थाहा थियो। एकाएक सन्दीपलाई कार्यक्रम स्थलमा देख्दा खेलाडीहरू आश्चर्यमा परेका थिए। सन्दीपले सुरुमा पारसलाई भेटेका थिए। पारसले उनलाई अङ्कमाल सहित स्वागत गरेका थिए। त्यसपछि प्रशिक्षक मोन्टी देसाई र खेलाडीहरूले पालैपालो सन्दीपलाई हग गरेका थिए। कार्यक्रम स्थलमा वेस्ट इन्डिजका खेलाडीहरूको पनि उपस्थिति थियो। केही दिन अघिको म्याचमा वेस्ट इन्डिजका अलराउन्डर किमो पलले मैदानमै सन्दीप कहाँ छन् भनेर सोधेका पनि थिए। उनीसहित वेस्ट इन्डिजका खेलाडीहरू पनि सन्दीपसँग भेट्दा खुसी देखिए। औपचारिक कार्यक्रम सुरु भएपछि सन्दीप हलको अन्तिम सिटमा बसेका थिए। स्रोतका अनुसार क्यानको निमन्त्रणामा सन्दीप विदाई कार्यक्रममा उपस्थित भएका हुन्। क्यानबाट सचिव पारस खड्काले सन्दीपलाई लिखित निमन्त्रणा पठाएका थिए। सन्दीपको म्यासेन्जरमा पारसको निमन्त्रणा आएको थियो। सन्दीप नेपाल र वेस्ट इन्डिज बीचको दोस्रो टी-20 खेल हेर्न त्रिवी मैदानमा पनि पुगेका थिए। त्यहाँ पनि पारससँग उनको भेट र कुराकानी भएको थियो। पारस र सन्दीपको सम्बन्ध पहिलेदेखि त्यति न्यानो नभएको चर्चा नेपाली क्रिकेट वृत्तमा चल्ने गर्छ। तर पछिल्ला केही घटनाहरूमा पारसले सन्दीपप्रति सहृदयता देखाइरहेका छन्। जिल्ला अदालतले दोषी ठहर गरेपछि सन्दीपलाई क्यानले निलम्बनमा राखेको छ। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीपले गरेको पुनरावेदन उच्च अदालतमा विचाराधीन छ। उक्त मुद्दाको फैसला समयमा नहुँदा सन्दीप क्रिकेटमा फर्कन पाएका छैनन्। उनको अर्को पेशी आइतबारलाई तोकिएको छ। यदि आइतबार सुनवाई सुरु भएर सन्दीपलाई अदालतले सफाई दिएमा विश्वकपमा उनलाई सहभागी गराउने रणनीतिमा क्यान छ। क्यानले केही दिन अघि मात्रै टी-20 विश्वकप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गर्दा स्टार स्पिनर सन्दीप लामिछाने छुट्न पुगेका छन्। यो अनपेक्षित भने थिएन, किनकि अदालतमा विचाराधीन मुद्दाका कारण उनी क्रिकेटबाट बाहिर छन्। नेपाली क्रिकेटलाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिएका सन्दीप विश्वकप जस्तो इभेन्टमा छुट्दा फ्यानहरू खिन्न हुनु स्वाभाविक पनि हो। यद्यपि सन्दीपले टी-20 विश्वकप खेल्ने सम्भावना पूर्ण रूपमा समाप्त भने भइसकेको छैन। यदि उच्च अदालतले चाँडै मुद्दाको फैसला गरेर सन्दीपलाई सफाई दिएमा उनले अझै पनि अमेरिकाको टिकट काट्न सक्ने क्यानको भनाइ छ। टी-20 विश्वकपका लागि मुख्य स्क्वाड घोषणा गर्ने डेडलाइन 20 गतेसम्म थियो। त्यसअनुसार नेपालले पनि आफ्नो स्क्वाड घोषणा गरेको हो। तर यो स्क्वाडमा हेरफेर गर्न सक्ने अवसर अझै छ। कुनै उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीलाई रिजर्भ खेलाडीले प्रतिस्थापन गर्न सकिने आइसिसीको प्रावधान छ। नेपालले रिजर्भ खेलाडीहरूको घोषणा गरिसकेको छैन, तर आइसिसीमा 25 जना खेलाडीहरूको नाम दर्ता गरेको छ। ती 25 मध्ये 5 जना खेलाडीमा रिजर्भमा राख्न सकिन्छ। यदि मुख्य स्क्वाडमा रहेको कुनै खेलाडी कुनै कारणले खेल्न नसक्ने भएमा आइसिसीसँग अनुमति लिएर 25 तारिकसम्ममा रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्छ। सन्दीपको झिनो आशा भनेको यही नै हो। क्यानले किन रिजर्भ खेलाडी घोषणा गरेन भन्ने प्रश्नमा एक पदाधिकारीले सन्दीपको मुद्दातर्फ संकेत गरेका थिए। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनवाई वैशाख 23 गते आइतबारलाई तोकिएको छ। यसअघिका तीनवटा सुनवाई यत्तिकै स्थगित भएका थिए। यदि आइतबार सुनवाई सुरु भयो भने एक दुई दिनमा नै फैसला आउन सक्छ। यदि उच्चले जिल्ला अदालतको फैसला उल्ट्याएर सन्दीपलाई सफाई दियो भने उनले विश्वकप खेल्न सक्नेछन्। आइसिसीमा दर्ता भएका 25 जनाको सूचीमा सन्दीप पनि छन्। यो सूचीबाट क्यानले आफ्नै खर्चमा रिजर्भ खेलाडीहरूलाई लैजान पाउँछ। अहिले नेपालको स्क्वाडमा सन्दीपको ठाउँमा स्पिनरको रूपमा सागर ढकाललाई समावेश गरिएको छ। यदि सन्दीप अमेरिका जान पाए भने उनले सागर ढकाललाई प्रतिस्थापित गर्न सक्नेछन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आइतबार सन्दीपको सुनवाई सुरु हुनु र उनले सफाई पाउनु हो। यदि उच्चले पनि सन्दीपलाई दोषी ठहर्यायो भने चाहिँ उनका सबै ढोकाहरू बन्द हुनेछन्। सन्दीप लामिछाने पहिलो पटक विश्वकप खेल्न निकै व्यग्र थिए। उच्चबाट क्लिनचिट लिएर अमेरिका जान पाउने आशा उनको छ, तर सुनवाई पटक पटक धकेलिँदा उनी अधैर्य बन्दै गएका छन्। सोही अधैर्यता उनले हिजो आफ्नो फेसबुक स्ट्याटसमा पोखेका छन्। जिल्ला अदालतले दोषी ठहर गरे यता पहिलो पटक उनले सार्वजनिक टिप्पणी गरेका हुन्। क्रिकेट फ्यानहरू उनको चर्को समर्थनमा देखिएका छन्।